12 बजेको भलक आज तपाईलाई देखाउँदैछु कस्तो किसिमको बन्दैछ, आज के कति कुराहरू हुन्छन् यतिखेर आज प्रत्यक्ष रूपमा तपाईलाई देखाउनेछु, हेर्नुहोस्। यहाँबाट केही पाइलाहरू आएका छन् यहाँ, जसलाई अघि न पानी परिरहेको थियो र त्यतिखेर म हिँडेको पाइला हो। ठ्याक्कै भन्नुपर्दा म नै हो। हेर्नुहोस्, यहाँ लोकल कुखुरा यानि कि गिरिराज चल्ला पालेर तयार बनाएर राखिएको छ। हो, यसरी नै तपाईले हेर्न सक्नुहुन्छ अगाडिका केही फलहरू, यी फलहरू हुन्। यसरी लटरम्म फलिरहेको छन्। यसलाई ठुलो बनाएर खानु छ। यो आँप होइन, अमिलो हो। यसलाई खानको लागि हामीले धेरै मेहनत गर्नुपर्छ, यानि कि चुकिलो, खट्टो, पिरो, टाटो हुन्छ। यसरी म यसको सामुन्ने छु। यतिखेर भलग गर्दै गर्दाखेरि केही आवाजहरू, केही ट्वार ट्वार गर्ने भ्यागुताका आवाजहरू सुन्नेछु है त। हिँड्नेछु यहाँबाट। यसरी खनेको छ। पानी पर्न थालेको छ, त्यो पानी। दिउँसोमा देखिने सुन्दर गाउँ अहिले रातिमा देखिन, किनभने क्यामेरा फ्ल्याक्स त्यति राम्रो देखाउन सकेन है। एकैछिनपछि त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा जाँदैछु है, के कस्तो हुन्छ। पानी पर्न थालेको छ कि पानी पर्न थालेको छ हैन, पानी पर्न थालेको छ, के कस्तो हुन्छ है त। कहिले पनि देख्न चाहेको र नचाहेको जस्ता कुराहरू चिजलाई मैले लिएर आएको छु। एकैछिन हेर्नुहोस् है त। यहाँ चाहिँ बेलौती छ, फुल्दै फुल्दैछ, यसरी गड्याङ गुडुङ गरिरहेको छ। आकाश पानी पर्न थालिसकेको छ। यसरी यहाँ चरा बसेको है छ। हेर्न सक्नुहुन्छ साथीहरू, होइन, हेर्नुहोस् यहाँ चाहिँ चराको गोठ छ है। यसरी यो चराको गोठ छ। अनि अघि नै पनि मैले भलग बनाएको थिएँ यहाँ आएर, तर त्यो अलिकति राम्रो क्लियर देखिएन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसलाई मैले फालेर फेरि पनि मैले रिपिट गर्दै फेरि मैले तयार नयाँ तरिका मैले भलग बनाउँदैछु। हेर्नुहोस्, आवाज सुन्नुहोस्। पुरा भ्यागुताको मात्रै आवाज आइरहेछ अनि माथि आकाशको गड्याङ गुडुङ गरिरहेको छ होइन। हेर्नुहोस् त यस्तो तरिकाले, बाप्रे, या यस्तो गरिरहेको छ। ल साथीहरू, म चाहिँ जान्छु होइन, एकदमै हावा हाउरी लागिरहेको छ, म चाहिँ जान्छु। Bye bye.